यस कटहरिया नगरपालिकाका प्रशासकीय अधिकृत लगायत यस नगरपालिकाका कर्मचारी वर्गहरू, साथै यस नगरपालिकाभित्र रहेका शिक्षा शाखा प्रमुख लगायत कटहरिया नगरपालिकाभित्र रहेका सम्पूर्ण मावि, आधारभूत लगायत बहुमुखी क्याम्पसका प्रमुखज्यूहरू, शिक्षक साथीहरू, यस नगरपालिकाभित्र रहेका स्वास्थ्य शाखा संयोजक प्रमुख लगायत कटहरिया नगरपालिकाभित्र रहेका जति पनि स्वास्थ्य शाखाहरूका प्रमुखज्यूहरू, स्वास्थ्यका साथीज्यूहरू लगायत यस कटहरिया नगरपालिका अन्तर्गतका काम गर्ने सम्पूर्ण सरसफाई लगायत सम्पूर्ण कर्मचारी, वार्डका कर्मचारीहरू लगायत यहाँ उपस्थित हुनुभएका निवर्तमान मेयर साहेबज्यूहरू, वार्ड अध्यक्षज्यूहरू लगायत नेपाल प्रहरीका साथीहरू, सशस्त्र प्रहरीका साथीहरू, रौतहट पत्रकार महासंघ अध्यक्ष लगायत पत्रकार साथीहरू, साथै हरेक पार्टी प्रतिनिधिबाट उपस्थित भएका प्रतिनिधिज्यूहरू, यहाँ यस सभामा उपस्थित भएका वृद्ध, महिला, बुद्धिजीवी, किसान साथीभाइहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा मेरो चन्दनको तर्फबाट नमस्ते। साथै यस कोभिडको समयमा, यो असाढे महिनाको समयमा जुन आफ्नो अमूल्य टाइम निकाली कटहरिया नगरपालिकाको शोभा बढाइदिनु भएकोमा धेरै धेरै दिलले धन्यवाद। आज हाम्रो यो अन्तिम नगरसभा भनौँ कटहरिया नगरपालिकाको, हामी यस नगरपालिकाका केही विकास सम्बन्धी र राजनीतिक सम्बन्धी कुराहरू हजुरमा राख्न चाहन्छु। यस कटहरिया नगरपालिकाको विकास कार्यक्रममा जुन हाम्रो क्षेत्रका पूर्व मन्त्री निवर्तमान माननीय प्रभु शाहजीले यहाँ कटहरिया नगरपालिका यहाँका वासीहरूका लागि ठुला ठुला योजनाहरू पारिदिनु भएको छ। त्यसमा कटहरिया नगरपालिकाले आफ्नो साझेदारी र साक्षात उपस्थितमा यो कार्यक्रम अगाडि कसरी बढ्छ भन्ने कार्यमा अघि बढेका छन् र यसमा कटहरिया नगरपालिकाले हरेक साल 2 देखि 3 करोड रुपियाँ बजेट छुट्याउने गरेका छन् र यहाँ हाम्रा निवर्तमान विधायक कुन्दन कुशवाहाजीले यस कटहरिया बजार विस्तार कार्यक्रममा जुन नयाँ बाटोहरू निर्माण गर्नुभएको छ, त्यसमा नि कटहरिया नगरपालिका आफ्नो बहुमूल्य टाइम दिई त्यसलाई सफल पारेका छन्। साथै यस कटहरिया नगरपालिकाको साझेदारी विकासको रूपमा हेर्ने हो भने कटहरिया नगरपालिका 4-5 को लागि खानेपानी, ढल निकास, हाम्रा कटहरिया अस्पतालमा बर्थिङ सेन्टर, बिर्ती 3 नम्बर वार्डमा बर्थिङ सेन्टर लगायत अस्पतालका कार्यक्रमहरू, जमुनिया बजारीकरण भवन र छेदी चौकमा चिस्यान सहितको बजारीकरणमा हाम्रो नगरपालिकाले हरेक साल करोडौं बजेटहरू लगानी गरेका छन् र त्यसमा साझेदारी पनि गरेका छन् र त्यसलाई अगाडि बढाएका छन्। र यस कटहरिया नगरपालिकाले सदैव हरेक साल यहाँका जनताहरूले नगरपालिकाले पाउनुपर्ने विभिन्न करहरू माफ गर्दै आएका छन् र यसपालि पनि त्यही गरेका छन्। कटहरिया नगरपालिकाले हरेक साल विगतको समयमा जुन खेपेका राजनीतिक तनावहरूलाई चिर्दै आज यहाँसम्म पुर्याएका छन्, त्यसको लागि यहाँका नगर प्रमुख सियाराम कुशवाहाजीलाई धन्यवाद दिन चाहन्छु। कटहरिया नगरपालिका यस क्षेत्रका केन्द्रबिन्दु हुन् र यस विधान क्षेत्रका नै केन्द्रबिन्दु हुन् र यो कटहरिया नगरपालिकालाई दबाउन हरेक षड्यन्त्र र हरेक राजनीतिक दलहरू लागि परेका छन्। त्यसलाई चिर्दै, त्यसलाई फाड्दै, यहाँका जनताले दिएका बहुमतका पालना गर्दै कटहरिया नगरपालिकाका निर्वाचित मेयर लगायतका पदाधिकारीहरूले कुनै पनि ठुलो अप्रिय घटना नभइकन यस नगरपालिकालाई विकासका अग्र गतिमा पुर्याएका छन्। त्यो सब तपाईहरू माझ छँदैछ।
यस विपदका घडी, कोभिडका घडीमा कटहरिया नगरपालिकाले जुन भूमिका खेल्यो तपाईहरूको बीचमा, तपाईहरूको माझमा छँदैछ। हामीले रौतहटकै सबभन्दा कम बजेटमा सबभन्दा कम खर्च गरी यहाँ कोभिडबाट पोजिटिभ भएकाहरूलाई नै निको गरी घर फर्काएका छौँ, पठाएका छौँ। यहाँ हामीले इन्डियाबाट हरेक नेपालका हरेक ठाउँबाट हाम्रा जनताहरूलाई सकुशल नगरपालिकाभित्र भित्राएका छौँ, त्यो पनि तपाईहरू माझमै छ। हामी इन्टरनेट माध्यमबाट या फेसबुक माध्यमबाट कोभिडको समयमा खाना समेत राम्रो दिएन भने कति तपाईहरू गुनासो पनि हेर्नु भएको होला, तर त्यो टाइममा कटहरिया नगरपालिकाको एउटा पनि गुनासो देख्नु भएन। यो तपाईहरूले दिएको बहुमत सहितको मतको कदर यहाँका मेयर लगायतका प्रतिनिधिहरूले गरेका छन् भन्ने अनुभूति तपाईमा छँदैछ। त्यस लगायत शिक्षा, हरेक वाडामा नयाँ नयाँ भवन निर्माण, अस्पतालहरूको निर्माण नि गरेका देख्नुभएका छन्। यस कटहरिया नगरपालिका सदैव आफ्नो जनताको लागि, आफ्नो नगरवासीका लागि सदैव अग्रज भई काम गरेका छन् र अगाडिको दिनमा नै गर्नेछन्। र म कसैको टीका टिप्पणीमा नजाउँ। आउँदो सालमा चुनाव हुनेछ, त्यो चुनावमा सायद जितेका जनप्रतिनिधिहरूले जुन गल्ती गरेका छन्, जसले कमी कमजोरी गरेका छन्, त्यसले त्यो चुनावको माध्यमबाट दण्डित हुनेछ र पाउनेछ भन्ने आशा म नि राखेका छु। साथै म अन्तमा के भन्न चाहन्छु भनेपछि कटहरिया नगरपालिकामा हामी आएदेखि, जितेदेखि यो नगरपालिका धेरै नै पिछडिएका नगरपालिका थिए र धेरै गर्नुपर्ने काम थियो। हामी 100% त गर्न सकेनौँ, तब पनि हामीले हाम्रो सोचभन्दा, हामीले दिएको लक्ष्यभन्दा धेरै नै गरेको जस्तो अनुभूति लिएका छौँ र त्यो तपाईँहरूमा छ र यसको मूल्याङ्कन तपाईँहरू आगामी चुनावमा गर्नुहुन्छ भन्ने आशा राखेका छौँ। साथै म के जोड्न चाहन्छु भनेपछि अबको दिनमा, अब आउने समयमा हामीले एउटा विकासका साथसाथ जुन नैतिकताका नि विषयहरू चर्चामा ल्याउनु पर्ने जरुरी देखिएका छन्। हाम्रो समाजमा जुन नैतिकता र जुन एक अर्काप्रति हेर्ने भावहरू जुन खस्किँदो छ, त्यसलाई हामीले उठाउनु पर्नेछ। आज यहाँ उपस्थित हुनुभएका हरेक संस्थाबाट, हरेक ठाउँबाट यहाँ नगरवासीका जनताहरू उपस्थित हुनुभएका छन् र यो हामीले एकचोटि सोच दिनुपर्ने हो। कटहरियामा जति पनि सरकारी भवनहरू छन्, थाना होस्, हस्पिटल होस् या यही बसेका नगरपालिका कार्यालय होस् या स्कुलहरू होस्, त्यो सब कसैले न कसैले दान दिएका छ। तर आज हामी एक फिट आधी फिटको लागि मर्न मिट्न तयार छौँ। यसको अन्त्य हुनुपर्छ र यसमा सबले सोच दिनुपर्छ। विकासको लागि ठाउँ र जग्गा र बाटोघाटोको लागि तपाईँ हामीले दिनुपर्ने हो, तर हरेक ठाउँमा झैझगडा छ र त्यसमा नै राजनीतिकरण छ, त्यसको रोक हुनुपर्छ। र अन्य राजनीति गर्ने साथीहरूलाई पनि म भन्न चाहन्छु, यो गतिलाई, यो सोचलाई त्याग्नुहोस् र एउटा सद्भाव, समृद्धि र संस्कार सहितको समाज बनाउनमा हामी लागौँ। यही भन्दै अबको जुन बजेट भाषण भएका छन् त्यो कार्यान्वयन होस् र यहाँ नगरपालिका साथसाथ यहाँका हरेक वासीका, हरेक नगरवासी सुख सम्पन्न र आगामीका दिनहरूमा उहाँहरूको घरमा उज्यालो होस् र प्रगतिका बाटोहरू अगाडि बढ्दै जाओस् भन्ने कामना राख्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। र तपाईँहरू आइदिनु भयो, कटहरिया नगरपालिकाको शोभा बढाइदिनु भयो, त्यसलाई मध्यनजर राख्दै सम्पूर्ण कटहरिया जनप्रतिनिधि लगायत कर्मचारीको तर्फबाट र मेरो तर्फबाट विशेष विशेष धन्यवाद। नमस्ते।